सबै महानुभावहरूलाई जय गोर्खा भन्दै म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले तपाईँहरूले प्रश्न राख्नुहुँदैछ मलाई है, एउटा पार्टीको प्रवक्ताको हिसाबमा, त्यसले यतिखेर चाहिँ खासैमा हो भने यो अब एकदमै उडन्ते र मिडियामा आयो यो खबर। किन भन्दाखेरि एउटा सिस्टममा हो भने पार्टीमा यो पार्टीगत हिसाबले उहाँले सेन्ट्रल कमिटीहरूमा पत्रचार गर्नुपर्ने प्रोसेस हुनुहुन्थ्यो र उहाँले अब सोसियल मिडियामा हेर्दाखेरि गर्नु पर्ने स्थिति छैन र मैले यसरी नै सोसियल मिडियामा नै बताएको भनेर जुन चाहिँ भन्नुभयो त्यो उहाँको एकदमै अब पार्टी फाउन्डर भए तापनि एकदमै व्यक्तिगत अब उहाँको विचार उहाँले राख्नुभएको हो। र अब यो एकदमै यस्तो व्यक्तिगत विचारप्रति त्यति साह्रो टिक्का टिप्पणी गर्नु चाहिँ मलाई लाग्दैन यति साह्रो जरुरी छ भन्ने, किन उहाँले पनि एउटा पार्टीमा एउटा नियमलाई फलो नगर्नु जरुरी लागेन भनेपछि उहाँको टिक्का टिप्पणीलाई लिएर पनि हामीलाई उहाँको विषयलाई लिएर पनि टिक्का टिप्पणी गर्नु हामीलाई त्यति साह्रो जरुरी चाहिँ लागेन, यति नै भन्छु। र अब उसोको चाहिँ उहाँको अब एकदमै डिटेल्समा केही उयो छ भने इन्क्वायरीहरू छ भने प्रेस मिडियालाई उहाँ हाम्रो पार्टीका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले नै यो सबै डिटेल्समा उहाँले पछिबाट राख्नुहुनेछ आफूले नै।
यस्तै क्रम यदि जारी भयो भने पार्टीलाई त ठुलो नोक्सानी हुन्छ होला त्यो।
यस्तो हुन्छ पार्टीमा नोक्सान हुनु त हेर्नुहोस् है, अब व्यक्तिगत रोकाज्यूको कुरा गर्नु हो भने अब म अब दाजु बहिनी जस्तो है, मान्छेमा एकदम एउटा थियो रोका भन्ने बित्तिकै कन्फ्युज हुने है, रोकाले रिजाइन गर्यो भन्दाखेरि बिनिता रोका भनेर पनि थुप्रै फोनहरू पनि आयो है। त्यसले गर्दाखेरि उहाँ रोकाज्यूको चाहिँ अब अगावै हामीलाई थाहा भएकै कुरा हो, किन उहाँले अब प्रायः कुरा राख्नुहुँदै थियो। तर अब हामी पार्टीगत चाहिँ के चाहिँ छक्कै पर्छौँ र अचम्म लाग्छ भन्दाखेरि चाहिँ लाग्यो भन्दाखेरि आज गएर उहाँको सोसियल मिडियामा हेर्दा उहाँले जुन प्रकारको चाहिँ भन्नुभयो मेरो आइडियोलोजी मिलेन, सिद्धान्त विचार मिलेन भनेर भन्नुभयो। र यस्तो थियो, यो पार्टी गर्नैपर्छ भन्ने कसैलाई करकराप थिएन है, कसैलाई प्रेसराइज पनि थिएन। हामी कुनै सत्तामा भएको पार्टी पनि होइनौँ है, हामी त्यस्तो पावरफुल पनि थिएनौँ कि हाम्रो पार्टीमा आएन भने पुलिस पठाउने धम्की लम्की गर्ने पहिलाको जस्तो पनि थिएनौँ। र सबै जतिले पनि आफ्नो योगदान दियो त्यो स्वेच्छाले दिएको थियो त्यो योगदान। र यस्तै प्रकारले आजको दिनमा आएर 21 अक्टोबरको बादमा 21 अक्टोबरमा आइडियोलोजी चाहिँ मिल्यो, कलकत्तामा ममता ब्यानर्जीसित मिलेर चाहिँ हामी आउँदैछौँ हाम्रो पार्टीले भनेर भन्दाखेरि चाहिँ आइडियोलोजी मिल्ने र त्यसरी नै 7 तारिकको सिलगढीको जनसभामा पनि मञ्चमा उपस्थित हुनु, त्यहाँदेखिको बादमा पनि दार्जिलिङमा तपाईँको 20 तारिक उहाँकै अर्गनाइजमा त्यत्रो भव्य प्रोग्राम अर्गनाइज हुनु र उहाँले आफैले पनि भाषण राख्नु, त्यहाँदेखि गएर चाहिँ अहिले गएर चाहिँ पार्टीको सिद्धान्त र आइडियोलोजी मिलेन भन्दा चाहिँ अलिकति चाहिँ अब मनमा प्रश्न र शङ्का चाहिँ सबैलाई नै भएको छ। यो प्रश्न र शङ्का चाहिँ 20 तारिककै दिन 21कै अक्टोबरमा चाहिँ हुनुपर्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। तर हामी एकदमै अब जे जसो भए पनि यत्रो वर्षसँगै पार्टी गरेका उहाँ दाजु हुन् र म अहिले प्रवक्ताको हिसाबले मैले रिप्लाई गर्नै पर्छ, उहाँलाई त्यसको तपाईँहरूलाई जवाब दिनै पर्छ। र त्यसले गर्दाखेरि हामी दुःखी त छौँ कि हाम्रो दाजु हामीले गुमायौँ, सँगै हिँडेको सँगै गरेको पार्टी अहिलेसम्म सँगै नै उहाँले दुःखको दिनमा साथ दिएको हो, त्यो हामीले भुल्दैनौँ। हामीलाई थाहा छ उहाँले दुःखको दिनमा हामीलाई यत्रो गर्नुभएको हो, उहाँको योगदान पनि छ पार्टीमा। तर यस्तो हुन्छ ह्याम्पर जुन चाहिँ तपाईँ ड्यामेजको कुरा गर्नुभयो नि, मैले भनिहालेँ त पार्टी भावनाले चल्दैन, पार्टी एउटा पोलिटिकली एउटा सिचुएसनको हिसाबले तपाईँको कूटनीति राजनीतिको हिसाबले नै डिप्लोमेसीको हिसाबले नै चल्नुपर्ने परिस्थिति भएकोले गर्दाखेरि यहाँ फिलिङ्सले चल्दैन। किन त अध्यक्षलाई हामीले कुनै प्रकारको मुद्दालाई एकदमै बङ्गालसित हात काटेर हामीले एउटा अग्रिमेन्ट बनाएर एमओयु साइन गरेर डरलाग्दो एउटा पेपरमा इन रिटर्न गरेर मुद्दालाई फ्याँकेर र मुद्दालाई लथालिङ्गै पारेर र मुद्दालाई बेचेर चाहिँ आएको पार्टी होइन। त्यसैले हामी आश्वस्त छौँ कि जनताले हामीलाई सपोर्ट गर्छ, किन पहिला पनि हाम्रो जुन चाहिँ टूका नेताहरू पनि फाउन्डर मेम्बरहरू नै हो अरू पार्टीमा जानेहरू। त्यसैले गर्दाखेरि मलाई लाग्दैन यो ड्यामेज हुन्छ भनेर, किन जनता भावनामा डुब्दैन, उहाँको एउटा एक्लैको फिलिङ्समा त्यसरी जान्छ जस्तो लाग्दैन, किन मुद्दा हुन्छ। हामीले भनेकै छौँ कि हामीले यो पोलिटिकल अलायन्स हो र हाम्रो यो आउनेवाला इलेक्सनमा हाम्रो क्षेत्रीय पार्टी क्षेत्रीय हाम्रो क्यान्डिडेटै हाम्रो हुनुपर्छ भनेर हामीले सोझै यो कुरा हाम्रो क्लियर पनि भइसकेको छौँ। र अब हामीले टिएमसीकै सिम्बलमा भोट हाल्छौँ पनि भनेको छैनौँ, टिएमसीकै सिम्बल हामीलाई दिन्छौँ पनि भनेको छैनौँ। यो समय परिस्थिति कालमा अझै क्लियर हुँदै जान्छ, जुन चाहिँ अब प्रत्यक्ष रूपमा सबैले नै देख्नु पाउँछ। र म चाहन्छु कि सबै कार्यकर्ताहरूलाई एकदमै मनमा उयो नसम्झिदिने कि होइन पार्टी डरलाग्दो ड्यामेज हुँदैछ र हामी एकदमै यस्तो भइरहेको छ र अझै पहिरो जान्छ भन्ने खालको भुल भ्रान्तिमा नपरिदिने र सबैले नै आफ्नो विश्वास र आस्था बनाएर नै राखिदिने। समय परिस्थितिको हिसाबले हामी कतिवटा चिजहरू समयमा नै अगाडि राख्नेछौँ भन्न चाहन्छु म यति।